सबैलाई हुवा सेवा स्यामना नमस्कार छ। मेरो युट्युब च्यानलमा अहिलेसम्म जुनी भएर सब्सक्राइब लाइक गर्नुभएकोमा कमेन्ट पनि गर्नुहोला। अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनुहोला। यो पुरानो घर बाले बनाएको मनस्याप्रोले महत्त्वपूर्ण छ। यसले केही औषधिको पनि काम गर्छ। हेरौँ हेरौँ, मनस्याप्रोले सबै खाछ, अलिअलि छ तैपनि यसलाई केलायो भने मौरीहरूलाई बस्न सजिलो हुन्छ।
छामाले मौरी काट्दै हुनुहुन्छ, हेर्नुहोस्।
यसरी कपडाको झुम्रोमा धुवाँ लगाएर काट्ने गरिन्छ। अनि कुनै धारिलो हतियार, हँसिया वा काट्ने कचिया, कुनै हतियारले मौरीहरूलाई यो धुवाँले हताएर त्यो मौरीको चाका, महको चाका काट्ने गरिन्छ। यसमा यो मान्यता छ कि मनस्याप्रो हात हुने मान्छेले पनि काट्दाखेरि मौरीहरू जान्छन्, तर मनस्याप्रो हात नहुनेहरूले काट्दाखेरि यो जाँदैन। यदि मौरीहरू चिल्नु लाग्यो भने अलिकति मुखमा अदुवा चपाएर
बेला बेला
गर्नुपर्छ। कुनै यो मौरी काट्दाखेरि
सोमाची पर्ने सुबखाको
मदिरापान गर्नु हुँदैन, मौरीहरूले यो सही हुँदैन। तर मौरी काटेका छौँ, तर रैना छ, तैपनि यहाँ काटिरहेका छौँ। हेर्नुहोस् है कस्तो छ।
गाउँघरमा
अहिले परम्परावादी रूपमा मौरी पालन गर्न छोडिएको छ। यो घर बनाएको बुवाले हो। यो घर पचासौँ वर्ष अघिको हो। यो पचासौँ वर्ष अगाडि घरमा घरको पर्खाल वालमा ठ्याक्कै मिल्ने गरी बनाएको यस्तो किसिम। धुवाइराख्नु भएको छ छ्यामाले। जे होस्, छोरा मान्छेले मात्र काट्ने गाउँमा थियो। यो मनसाप्रो हात नहुने मौरी छोरी मान्छेले पनि काट्न सकिन्छ। यसरी
कहाँ पाक्छु कहाँ कुर्टु तर कुर्टु
मह काट्दैछन्।
कहाँ पनि आएको मालेको
एवं रीतिले अब लगभग 5-6 मिनट भइसक्यो। अब लगभग 10 मिनट जति लाग्ला। यसलाई मजाले लिपस गर्नु पर्यो।
बुढो पाइना
अनि यसलाई टालमिने ढुङ्गो, पुरानो ढुङ्गालाई पनि मिलाएर हाल्नुपर्ने हुन्छ अनि लिपस गर्नुपर्ने हुन्छ। अन्तिमसम्म हाम्रो छ्यामाले मौरीको लागि के के गर्नुपर्छ भनेर सल्लाह सुझाव दिँदै हुनुहुन्छ। यसरी मौरीको महको चाका छुट्याउनु पर्ने हुन्छ। मौरीलाई कुचोले बढारेर हटाउनु पर्ने हुन्छ। यसमा मौरीको मह खुदोभन्दा चाकाभन्दा बढी यसको फुस्रो भेटियो। यसको चाका तापनि सबै झिक्नुपर्ने हुन्छ। यसलाई राम्रोसँग केलाइयो भने मौरीलाई नयाँ चाका मह राख्न सजिलो हुन्छ।
जाडो सिजनमा अलिक उनीहरूलाई पनि मह ल्याउन समस्या हुने हुनाले मौरीलाई दुईटा चाकासम्म राख्नुपर्ने हुन्छ।
सामा के नपाते
गर्मी सिजनमा चाहिँ अलिकति उनीहरूलाई पनि सञ्चित गर्नुपर्ने
सबै मह छैन।
हुनाले अलिकति राखेर अलिकति मात्र राखिन्छ यसरी। अब लगभग लगभग मौरी काटिसक्यो भन्नाले चाका काटिसक्यो सम्पूर्ण। त्यो चाहिँ दुईटा चाहिँ सानो सानो चाहिँ मौरीलाई राखिदिनु पर्ने हुन्छ, नभए मौरी यो घार छोडेर जाने हुन्छ। तैपनि मलस्याप्रोले छोएपछि मौरी जाने हुन्छ भन्छ, तर यसलाई सफा सुग्घर बनाएर राम्ररी गऱ्यो भने फेरि मह मौरी बस्ने हुन्छ। मौरीहरू यति मात्र रहेछन्। यो घारबाट दुईपल्ट तिनपल्ट सरेर यसो बाँडिएर छुटिएर गइसकेको थियो। यति रहेछन्। यसमा पनि मलस्याप्रोले गर्दाखेरि रहेछन्। अब मौरी मौरीहरू यति मात्र रहेछन्।
यहाँ बस्यो भने यहाँ बस्यो भने
यो घारबाट दुईपल्ट तिनपल्ट सरेर यसो बाँडिएर छुटिएर गइसकेको थियो। यति रहेछन्। यसमा पनि मलस्याप्रोले गर्दाखेरि रहेछन्। अब मौरी मौरी मह काट्ने सकिसक्यो। अब घारलाई टाल्ने काम सुरु भइसकेको छ। अन्तिममा अलिअलि मह भएकोलाई पनि सम्पूर्ण हाम्रो पितृ सिकारीहरूलाई चढाएर खाने गर्छौँ। जसले मह काट्छ उसले हात चाट्छ भन्ने उखान छ, तर पनि मह काट्ने मान्छे हाम्रो छ्यामाले भन्दा पनि हामीले मह चाख्नेछौँ, खानेछौँ, हात चाट्नेछौँ, महको स्वाद लिनेछौँ। तपाईँहरूलाई पनि मह खानु मन लाग्छ होला, तर पनि तपाईँहरूकोतिर कस्तो छ हेरेर कमेन्ट, लाइक, सब्सक्राइब गर्नुहोला। धन्यवाद। अब हामी पितृ सिकारीलाई चढाएर, सर्वप्रथम चढाएर अनि हामीले सर्भ गर्नेछौँ भन्न खातिर यसरी बुवाको पालामा, आमाको पालामा यसो गर्नुहुन्थ्यो, यसो गर्ने चलन छ। यसो गरिन भने, चढाएर खाएन भने पेट दुख्ने इत्यादि नराम्रो हुने हुन्छ भन्ने हाम्रो मान्यता एवं विश्वास छ। मौरीको घार पनि मजाले राम्ररी जोइन भइसक्यो। अब हामी खानको लागि तर्खर हुनेछौँ। हाम्रो अग्रज दाई खाँदै हुनुहुन्छ। मह कस्तो छ? मिठो छ? यस्तो हुनुहुन्छ।
अहिलेसम्म हेरेर साथ दिनुभएकोमा सबैलाई हार्दिक धन्यवाद छ। लाइक सब्सक्राइब गर्नुभएकोमा सबैलाई धन्यवाद छ। अब अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई बिदा चाहन्छु। धन्यवाद।
मसाले छोराउन।
Thanks for watching video. Subscribe me, like, comment, share and
Bell icon click, don't forget please.
See you next video. Okay, bye bye.